नमस्ते, म मनोज बोगटी। आदरणीय जनता जनार्दन तथा विभिन्न राजनैतिक दलमा रहनुभएका सम्पूर्ण समर्थकहरू, जुन कुराको डर थियो आज त्यही कुरा हुँदैछ। फेरि पहाडलाई सम्झौतामा बेच्ने गन्ध आउँदैछ। फेरि गोर्खाल्यान्डको सपनामाथि सौदा गर्ने खेल सुरु हुँदैछ। आज नेताहरूले के के बोलिरहेका छन् तपाईँहरूले सुनिरहनु भएको छ। तर एउटा कुरा हामीलाई राम्रो गरी थाहा छ, जनताको मन जे जे कुरा पनि सुनिरहनु भएको छ, जनताको मन खुसी छैन, जनताको मन फेरि धोका खान तयार छैन। त्यसैले आज हामी स्पष्ट शब्दमा घोषणा गर्न चाहन्छौँ, अब नो सम्झौता, नो बङ्गालभित्रको व्यवस्था, कि छुट्टै राज्य कि त युटी। पहाडले भारतीय जनता पार्टीलाई 15 वर्षसम्म आफ्नो विश्वास, समर्थन र शक्ति दियो। अब दिने बेला सरकारको हो। केन्द्रमा पनि दिने सरकार छ, बङ्गालमा पनि दिने सरकार छ। तर दुःखको कुरा, हामीसित माग्ने दल र नेताहरू हराउँदैछन्, बरु सम्झौतामा झुक्ने आवाजहरू बढ्दैछन्। फेरि धोकाको गन्ध आउँदैछ, फेरि गद्दारीको गन्ध आउँदैछ, फेरि सम्झौताको गन्ध आउँदैछ। छातीमा हात राखेर एकपल्ट आफैलाई सोध्नुहोस्, के तपाईँहरूले फेरि बङ्गालभित्रकै अर्को ट्रेनिङ गर्ने व्यवस्थाको लागि भोट दिनुभएको हो? के तपाईँहरूले आफ्नो दल र नेताहरूलाई गोर्खाल्यान्डको सपना कमजोर बनाउन समर्थन गर्नुभएको हो? यदि होइन भने अब चुप बस्ने समय सकिएको छ, अब आवाज उठाउने समय आएको छ। आज केही नेताहरूलाई लागिरहेको छ जनता जे भए पनि चुप बस्छन्, जे दिए पनि चुप बस्छन्, जे भने पनि चुप बस्छन्, समर्थकहरू हाम्रो पछि छन्, जे सम्झौता गरे पनि हुन्छ। तर याद राख्नुहोस्, समर्थकको टाउको गनेर जनताको सपना बेच्ने अधिकार कसैलाई छैन। गोर्खाल्यान्डको मुद्दा कुनै नेताको निजी सम्पत्ति होइन, यो जनताको सपना हो, यो हजारौं युवाको बलिदान हो, यो शहीदहरूको रगतले बनेको आवाज हो। आज हामी तपाईँहरूसित एउटा गम्भीर प्रश्न सोध्न चाहन्छौँ, के तपाईँहरू फेरि अर्को जिटिए जस्तो व्यवस्थाको लागि गोर्खाल्यान्ड, छुट्टै राज्य गोर्खाल्यान्डको विरोधमा उत्रन चाहनुहुन्छ? के तपाईँहरू आफ्नै भविष्य सम्झौतामा सुम्पिन चाहनुहुन्छ? यदि चाहनुहुन्न भने अब सही निर्णय गर्ने समय आएको छ। एक गलत निर्णयले हाम्रो पुस्ताको भविष्य अन्धकारमा धकेलिन सक्छ। त्यसैले सचेत बस्नुहोस्, सचेत बन्नुहोस्, सम्झौतावादी राजनीति विरुद्ध उभिनुहोस्। हो, राजनीति सबैले गर्न पाउँछन्, तर छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा बेच्ने अधिकार कसैलाई छैन। फेरि अर्को ट्रेनिङ गर्ने व्यवस्था आयो भने के तपाईँहरू खुसी बन्नुहुन्छ? के यही सपना बोकेर आन्दोलन गरिएको थियो, समर्थन गरिएको थियो, भोट हालिएको थियो, यसैको लागि शहीदहरूले ज्यान दिएको थियो, यसैको लागि युवाहरूले आफ्नो भविष्य दाउमा लगाएको थियो? हामी सम्पूर्ण जनतासित विनम्र अपिल गर्न चाहन्छौँ, बङ्गालभित्रकै अर्को व्यवस्थाको लागि कसैलाई सम्झौता गर्ने छुट नदिनुहोस्। कतिपयलाई लागिरहेको छ अब पहाडमा बोल्ने जनता छैन, लड्ने युवा छैन, माग्ने नेता छैन, अब गोर्खाल्यान्ड माग्ने शक्ति बाँकी छैन। यदि कसैले यस्तो सोचिरहेको छ भने हामी स्पष्ट चेतावनी दिन चाहन्छौँ, यो पहाड अझै जिउँदैछ, यो जनताको चेतना अझै मरेको छैन, गोर्खाल्यान्डको सपना अझै जिउँदैछ। आज हामी एउटा ऐतिहासिक अपिल गर्न चाहन्छौँ, जसलाई ट्रेनिङ गर्ने व्यवस्था होइन, साँच्चै छुट्टै राज्य गोर्खाल्यान्ड या त युटी चाहिएको हो भने अब खुलेर उत्रनुहोस्। आज गोर्खाल्यान्डको निम्ति लड्ने युवाहरूको बौद्धिक शक्ति निर्माण भइरहेको छ। हामीले घोषणा गरेदेखि पहाड, तराई, डुवर्सबाट सयौं सचेत, प्रतिबद्ध, विचारवान साथीहरूले सम्पर्क गरिरहनु भएको छ। अब समय यस्तो पनि बनिसक्यो कि सबैलाई व्यक्तिगत रूपमा भेट्न सम्भव छैन। त्यसैले आज हामी एउटा आह्वान गर्न चाहन्छौँ, सल्लाह गर्न चाहन्छौँ, आफ्नो ठाउँमा साथीहरूसित भेटघाट गर्नुहोस्, समूह समूह बनाउनुहोस्, बैठकहरू गर्नुहोस्, विचार विनिमय गर्नुहोस्, सङ्गठित बन्नुहोस्, जोडिनेहरूलाई जोड्दै जानुहोस् र तयार भएर बस्नुहोस्। हाम्रा टिमहरू क्रमशः प्रत्येक समूहसम्म पुग्नेछन्। हामी शीघ्र नै खण्ड स्तरीय सम्पर्क अधिकारीहरूको नाम र सम्पर्क नम्बर पनि सार्वजनिक गर्नेछौँ। उहाँहरूसित सम्पर्क गरेर सङ्गठित बन्दै जानुहोस्। छिट्टै नयाँ राजनैतिक शक्तिको उदय हुँदैछ। जनताले चाहेको राजनैतिक संस्कार बोकेको, जनताले चाहेको सपना बोकेको, जनताले चाहेको मुद्दा बोकेको, नयाँ विचार बोकेको, गोर्खाको भविष्य उज्यालो बनाउने शक्ति। दलको नाम घोषणा हुने दिन गोर्खाल्यान्ड चाहने जनताको विशाल एकता देखिनुपर्छ, नत्र हामीलाई कुनै सम्झौतामा फेरि लगेर टुङ्ग्याउनेछ। अब इतिहास लेख्नुपर्छ, इतिहासको एक एक अक्षर बन्न तयार बस्नुहोस्। अब सम्झौताको राजनीति होइन, अस्तित्वको राजनीति हुनेछ। म अहिले 45 नम्बर समष्टिको भ्रमणमा छु। यहाँका बौद्धिक युवाहरूसँग सम्पर्कमा छु, कुराकानी गर्दै गइरहेको छु र छिट्टै नै हामी सम्पर्क अधिकारीहरूको नाम सार्वजनिक गर्नेछौँ र प्रत्येक खण्डमा हामी आफ्ना अधिकारीहरू राखेर उहाँहरूसँग तपाईँहरूलाई जोड्नेछौँ। अब छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति अघि बढ्ने उत्तरदायित्व हाम्रो काँधमा आयो। यो अघि जे जस्तो पनि राजनीति भयो, यही राजनीतिको कारण आज हाम्रो यो दुर्दशा भयो। अब हामीले पनि त्यस्तै किसिमको राजनीति गऱ्यौँ भने भोलि हामी जस्तो युवाहरूको पनि हाम्रो जस्तै दुर्दशा हुनेछ, पहाडको दुर्दशा हुनेछ, भूमिको दुर्दशा हुनेछ, हाम्रो जातिको, भाषाको, संस्कृतिको, भूमिको, भूगोलको सबैको दुर्दशा सुरु हुनेछ। यसै कारण एक बनौँ, अघि बढौँ। एउटा भाटा जसले पनि भाँच्न सक्छ। अब हामी बिटा बनौँ, छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति एउटा ठुलो शक्ति बनौँ र अघि बढौँ। शीघ्र नै हामी सबैसँग भेट्नेछौँ।